अब सर्वप्रथम नेपाल आइडलतर्फ नै लागौँ। वास्तवमा यति बेला धेरैजसो आम श्रोताको मनजित समेत यहाँ सफल हुनुभएको छ नेपाल आइडलको मञ्चबाट। कस्तो रह्यो त्यो यात्रा अब नेपाल आइडलको यहाँसम्म पुग्दा?
सबै ठाउँ गीत गाइन्थ्यो, तर एज अब एउटा प्लेटफर्म पाइसक्यो भने जुन चाहिँ अरूले हेर्ने नजरिया भयो, दृष्टिकोण भयो, अहिले एकदम चेन्ज भएको छ। जस्तै पहिले चाहिँ थोरैले चिन्थ्यो भने अहिले चाहिँ धेरैले चिन्नुहुन्छ, सबैले फलो गर्नुहुन्छ, सबैले माया गरिराख्नु भएको हुन्छ। त्यही हो, सबैको साथ र माया पाएको छु अहिले चाहिँ।
अब त्यो नेपाल आइडलको मञ्चसम्म पुग्नका निमित्त यहाँले कतिको सङ्घर्ष गर्नु पर्यो बाल्यकालदेखि यो बेलासम्मको, यो समयसम्मको परिस्थितिलाई?
थाहा थिएन म यति राम्रो गीत गाउँछु, कसरी गाउँछु भन्ने कुराहरू पनि थाहा थिएन। अब बिस्तारै बुझ्दै जाँदा, पढ्दै जाँदा, स्कुल कलेजहरूमा आफ्नो पर्फर्म गर्दै जाँदा अब सबैले अब ठुलो हुँदाखेरि पनि अब सबैले भन्नुभयो, सरहरूले भन्नुभयो, म्याडमहरूले भन्नुभयो, एज अ सबैले भन्नुभयो राम्रो छ तपाईँको आवाज राम्रो छ, तपाईँले साङ्गीतिक क्षेत्रमा चाहिँ के गर्न सक्नुहुन्छ भन्ने कुराहरूमा अब सबैले एउटा हौसला दिनुभयो। अनि त्यसपछि चाहिँ मैले सोचेँ अब यो नै मैले अगाडि करियरमा चाहिँ लिँदाखेरि राम्रो होला भन्ने एउटा आश मनमा जाग्यो र अब नेपाल आइडल सिजन टूमा चाहिँ अहिले यसपालि म केही गर्ने उद्देश्यले चाहिँ अगाडि बढेँ।
जस्तो नेपाल आइडल सिजन 2 को जुन यहाँहरूको अब छनौट प्रक्रियाको जुन अब धनगढीमा अडिसन रहेको थियो र त्यो दिनको जुन यहाँको परिस्थिति र अहिलेको परिस्थितिलाई निहाल्ने हो भने कस्तो प्रकारको आभास गरिराख्नु भएको छ यहाँले?
सानैदेखि सबैले प्रोत्साहन गर्दै आउनु भएको छ भन्ने कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ पहिले चाहिँ मलाई अब थोरैले चिन्नुहुन्थ्यो होइन, थोरैले फलो गर्नुहुन्थ्यो। अब यही जस्तै महेन्द्रनगर महोत्सवमा पनि आउँथे, गाउँथे, जान्थे, त्यति कसैले चिन्नुहुन्थ्यो
जे होस्, योभन्दा पहिला पनि यहाँले यी महोत्सवहरूमा आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको।
एकदमै। अब जस्तै अब कुनै ठाउँबाट अब एकचोटि मलाई गाउन दिनु न दाइ होइन, अब एउटा इच्छा हुन्छ नि त मान्छेहरूको, एउटा प्लेटफर्ममा गएर एउटा त्यो स्टेजमा पर्फर्म गर्ने चाहना, अब कसैको थ्रोबाट ल ठिक छ तिम्रो नाम चाहिँ यति बज्यो ल भनेर चाहिँ आउने, त्यो टाइपको चाहिँ एउटा पर्फर्म गर्ने बाटो चाहिँ मलाई सबैले दिइराख्नु भएको थियो। जस्तै महेन्द्रनगर महोत्सव हुँदाखेरि एकचोटि म पुग्थेँ, ताकि एउटा त्यो स्टेजमा चाहिँ म गाउँछु त ल, आफ्नो गाना नभए पनि अरूको गानाहरू गाउँथेँ। तर एउटा राम्रो उत्साह मिल्थ्यो, सबैले जागर दिन्थ्यो। अनि एज अ त्यतिखेर कसैले चिन्थ्यो होइन, अब ल त्यसले रवी ओडले राम्रो गाउँथ्यो है भन्ने मात्र थियो। अहिले चाहिँ एज अ नेपाल आइडलले चाहिँ अहिले मलाई एउटा प्लेटफर्म दियो होइन, जुन चाहिँ अहिले सबैले देश विदेशमा बस्नुभएका सम्पूर्णले चिन्नुहुन्छ, रवी ओड भनेको चाहिँ यो हो है, उसले चाहिँ यस्तो गानाहरू यसरी गाउँछ अनि यस्तो तरिकाले गाउँछ, उसको स्टेज पर्फर्मेन्स यो छ, उसले यो गर्न सक्छ भन्ने कुराहरू आफै औँल्याउनुहुन्छ, आफै टुक्राउनुहुन्छ। सबैले एकदम राम्रो राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ लाइभमा आउँदाखेरि।
जस्तो रविजी विशेष गरेर नेपाल आइडलको मञ्चमा आफ्नो प्रस्तुति प्रस्तुत गर्दै गर्दा सबैभन्दा मैले आजको दिन अलि राम्रो प्रस्तुति पस्के है, प्रस्तुति प्रस्तुत गरे है भन्ने यहाँलाई कुन गीतमा लाग्यो त्यस्तो?
एकदम अब मैले हरेक पर्फर्मेन्सहरू, हरेक जुन जाने स्टार्टिङहरू छ त्यो चाहिँ मैले आफ्नो 100% दिन सक्छु भन्ने मेरो मान्यता हुन्छ होइन। म त्यहाँ चाहिँ अब स्टेजमा गएर चाहिँ 100% नै दिन्छु। तर अब पछिल्लो समयमा चाहिँ दर्शकहरूले एकदम मन पराइदिनु भएको होइन, ल यो गीतले चाहिँ तपाईँलाई चिनायो है भन्ने एउटा बाटो हुन्छ। जस्तै सुरुको अडिसनमा गएको थिएँ मैले कमल खत्री सरको गाना जाउँला रेलीमा होइन, अब एज अ त्यसमा चाहिँ थोरै मान्छेले मलाई चिन्यो भने त्यसपछिको गानाहरूमा पनि थोरै मान्छेले चिन्यो। जब एउटा गीत गाएँ मैले यो फेवातालमा साइली मोक्ष एल्बमको शिव परियारको होइन, उहाँले चाहिँ त्यो गीत गाउँदाखेरि चाहिँ एज अ सबैले मलाई चिन्यो, ताकि ए रविले चाहिँ यस्तो गीत पनि गाउँदो रहेछ है, फेवातालमा साइली चाहिँ रविले यसरी गायो है भनेर चाहिँ अब फेवातालमा साइलीले चाहिँ मलाई एउटा हाइटमा ल्यायो। जस्तै एउटा मान्छे एउटा कुनै पल चिनिनुको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ अब मैले चाहिँ एज अ त्यो फेवातालमा साइली र फेवातालमा साइलीले चाहिँ मलाई चाहिँ एउटा ल रवी ओड भनेको यो हो भनेर चाहिँ धेरैलाई चिनाउने अवसर पाइयो।
यति बेला रेडियो कञ्चनपुर 92 मेगाहर्ज खोलेर बस्नुभएका आम श्रोतालाई त्यो गीतको केही झलक सुनाउन सकिन्छ?
एकदमै अब सम्पूर्ण जुन चाहिँ अब
पुर एफएम।
कञ्चनपुर एफएममा सुनिराख्नु भएको छ, यो सुनेर आनन्द लिइराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ मैले एकदम केही न केही त गर्नैपर्छ। सो तपाईँहरूले रुचाउनु भएको त्यो गीत चाहिँ सानो भाका चाहिँ म यहाँ गुनगुनाउन चाहन्छु, फेवातालमा शैली डुङ्गा सलाला। फेवातालमा शैली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झाला, सेती नदी साइली बग्यो सलाला, सम्झनामा तिम्रो तस्बिर झाला।
नेपाल आइडलमा प्रस्तुति प्रस्तुत गर्दै गर्दा, विशेष गरेर त्यो मञ्चमा आफ्नो प्रस्तुति प्रस्तुत गर्दै गर्दा सुदूरपश्चिम आइडल भनेर यहाँलाई घोषित गरिसकिएको परिस्थिति र अब आम श्रोताहरूले नेपाल आइडल बनाउनका निमित्त के गर्नुपर्छ? अब
एकदम अब एउटा खुड्किला चाहिँ एउटा हात, एउटा सहयोग हात भनेको हजुरहरूको साथ, हजुरहरूको सहयोग, हजुरहरूको सपोर्ट बिना म अधुरो छु हैन। जति पनि कञ्चनपुर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकदमै एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूले दिएको मायाले नै म अहिले टप 9मा अटाउन सफल भएको छु। सो आगामी राउन्डहरूमा चाहिँ मलाई एकदमै अझै माया, अझै साथ र सपोर्ट गरिदिनु होला, ताकि मैले फाइनलिस्ट हुन सकु, नम्बर 1मा आउन सकु। अहिले चाहिँ टप 9मा छु, टप 9 चाहिँ अहिले रनिङ भइरहेको छ। सो अहिलेको यो एपिसोडलाई चाहिँ सबैले माया गरि नै राख्नु भएको छ र गरिदिनु पनि हुनेछ भन्ने मलाई आशा लिएको छु, ताकि तपाईँको मायाले मलाई चाहिँ केही अगाडि पुर्याउन सकोस्।
सुदूरपश्चिमको प्रस्तुति विशेष गरेर अब नेपाल आइडलमा अझै अब्बल बनाउनका निमित्त आम श्रोताले अब रवी ओडलाई भोट दिनुपर्ने हुन्छ र भोट दिनेका निमित्त प्रक्रिया के हुन्छ, अब रविजीलाई म आग्रह गर्न चाहन्छु।
एकदमै अब भोट गर्नको लागि तपाईँले मोबाइलको म्यासेज बक्समा गई 1010 टाइप गरी त्यसलाई 31009मा सेन्ड गरिदिनु होला। म अझै भन्न चाहन्छु, मोबाइलको म्यासेज एकदम सिम्पल छ। मोबाइलको म्यासेज बक्समा जाने, म्यासेज बक्समा गएर 1010 10लाई 31009मा सेन्ड गरिदिनु होला। र देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, आमा बुवा सम्पूर्णले पनि मलाई भोट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले अनलाइन भोट गर्न सक्नुहुन्छ। अनलाइन भोट गर्नको लागि respect and rise app download गरेर तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ। र भोट गर्ने अवधि भनेको बिहिबार 8:30 बजीदेखि शुक्रबार मध्याह्न 12 बजेसम्म हुन्छ। अहिलेको बिहिबार र शुक्रबार हुँदैन होला सायद। प्रत्येक बिहिबार र शुक्रबार 8:30 बजीदेखि मध्याह्न शुक्रबार 12 बजेसम्म तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ। र भोट गर्ने अवधि त्यही नै हो, 8:30 बजीदेखि 12 बजेसम्म, लगभग 14 घन्टाको अन्तरालमा तपाईँले मलाई सक्दोभन्दा सक्दो एकदमै भोट गर्नुहोला भन्न चाहन्छु, किनभने तपाईँको सानो सहयोगले मेरो केही साङ्गीतिक क्षेत्र अघि करियर अगाडि बढ्न सक्छ। सो तपाईँको सपोर्टको अपेक्षा गरेको छु।
त्यति मात्रै होइन, आम श्रोताहरूले भोलिका दिनहरूमा रवी ओडलाई नेपाल आइडल बनाउन सक्यो भने राम्रा राम्रा गीतहरू पनि सुन्न पाइन्छ। तपाईँहरू आफ्नो मोबाइलको मेसेज बक्समा गएर 10 अर्थात् 10 डायल गरेर 31009मा तपाईँले सेन्ड गर्नुभयो भने अवश्य पनि रवी ओडलाई आगामी सिजनमा अगाडि पुर्याउनका निमित्त, आगामी एपिसोडमा अगाडि बढाउनका निमित्त तपाईँहरूको भोट अमूल्य हुनेछ। र त्यति मात्रै होइन, आफ्ना साथीभाइ छरछिमेकी देश तथा विदेशमा रहेका र विशेष गरेर अनलाइन र फेसबुक ट्विटरमा जोडिनुभएका साथीहरूलाई पनि आग्रह गरिदिनु होला।
एकदमै उहाँहरूले पनि मलाई भोट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले अब प्ले स्टोरमा गएर respect and rise app download गरेर चाहिँ तपाईँले मलाई त्यताबाट भोट गर्न सक्नुहुन्छ। भोट फर मी, त्यसमा चाहिँ भोट रवी ओड लेखेको हुन्छ, मेरो फोटो छ। सो त्यसमा चाहिँ कञ्चनपुरको एड्रेस अनि सबै मेरो बारेमा डिटेल्स छ। तपाईँले त्यता गएर पनि भोट क्लिक गर्न सक्नुहुन्छ र इन्टरनेसनलबाट तपाईँले 5 भोट र नेपालबाट 2वटा भोट फ्री गर्न सक्नुहुन्छ। सो प्रत्येक हप्ता यसरी भोट गरिदियो भने मलाई केही सहयोग हुनेछ र भोट गर्ने अवधि तपाईँले थाहा पाइसक्नुभयो।
जस्तो अब यो भोटको कुराकानी गरिसकेपछि रविजी, धेरैजसो आम कञ्चनपुरवासी यति बेला रेडियो सुनिराखेका श्रोतालाई के पनि हुनसक्छ भने रवि कहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, विशेष गरेर कहाँ बस्नुहुन्छ, के हुन्छ भन्ने पनि कौतूहलता जागेको हुनसक्छ।
एकदम म चाहिँ अब मेरो जन्मस्थल चाहिँ कृष्णपुर 5 कञ्चनपुरमा नै हो। म चाहिँ जन्मेको यतै र बुवा बाजेको जन्मथलो भनेको चाहिँ अछामको बुढाकोट, जुन चाहिँ अहिले साँफे नगरपालिका 9 पर्छ। म कञ्चनपुरमा नै जन्मेको। म चाहिँ अब सानैदेखि कृष्णपुरमा जन्मेँ, कृष्णपुर 5 कञ्चनपुरमा जन्मेँ। त्यहाँ चाहिँ सयपत्री निम्न माध्यमिक विद्यालयमा मेरो 8सम्मको स्टडी त्यता भयो। अनि त्यसपछि अझै माथिको स्टडी गर्नको लागि अत्तरिया जोइन भएँ। अत्तरिया चाहिँ लोटस I higher secondary स्कुलमा पढेँ म।
र विशेष गरेर पारिवारिक के छ अर्थात् ब्याकग्राउन्ड र विशेष गरेर अवस्थाको विषयमा कुराकानी गर्दै गर्दा
एकदम अब बुवा चाहिँ अब हामीहरूको फ्यामिलीमा 3वटा भाइ अनि एउटा बहिनी अनि एउटा दिदी हुनुहुन्छ। दिदीको विवाह भइसक्नुभयो अनि घरको अहिलेको जेठो भनेको म नै छु। मैले नै घरको जिम्मेवारी अहिले धकेल्नु परिरहेछ भनौँ। ताकि बुवा चाहिँ अब एकदम बुढो भइसक्नुभयो, उहाँले चाहिँ अझै पनि मेहनत गरिराख्नु भएको छ, इन्डियामा काम गर्नुहुन्छ उहाँ। अहिलेसम्म इन्डियामा नै काम गरिराख्नु भएको छ, ताकि हामीहरूको फ्युचर क्रिएट होस्, राम्रो होस् भनेर नै। सो आमा बुवाको माया पाएको छु, दर्शक हजुरहरूको माया पाएको छु, सम्पूर्ण नेपालीहरूको माया पाएको छु। आशा छ अगाडि बढ्नेछु भन्ने मलाई एकदम होप पनि छ। सुन सैली सैली परदेशबाट माउला, सुन सैली सैली 40 कटेसी रमाउला, सुन सैली सैली दियो मतले हुरुरु, सम्झे कहिले नरुनु, सुन सैली सैली परदेशबाट माउला, सुन सैली सैली 40 कटेसी रमाउला। यो चाहिँ अब एकदम चर्चित भाका थियो जुन चाहिँ
धेरै धेरै धन्यवाद दिन चाहन्छु रविजी। जुन नेपाल आइडलको यात्रामा रहँदै गर्दा सबैभन्दा रमाइलो क्षण के रह्यो?
नेपाल आइडलको यात्रामा रहँदाखेरि चाहिँ सबैले सबैभन्दा रमाइलो क्षण भनेको नै अब त्यताको पार्टिसिपेटहरूसँग अब हाँसो मजाक गीत गाउँदै रमाइलो गरेको त्यो एकदम एकदम राम्रो पल हो। अनि अर्को भनौँ अब त्यता जाँदाखेरि सबैले म्यासेज गर्नुहुन्छ होइन, सबैले माया गर्नुहुन्छ, त्यो पनि एकदम रमाइलो क्षण नै मान्छु।
अहिले जसरी अब यहाँ सुदूरपश्चिमको यात्रामा हुनुहुन्छ र विशेष गरेर आम सुदूरपश्चिमेलीहरूसँग विशेष गरेर आगामी सिजन र आगामी एपिसोडमा अलि माथि जानका निमित्त आग्रह गरिराख्नु भएको छ होइन, सुदूरपश्चिमको विशेष गरेर प्रस्तुति यहाँले प्रस्तुत गर्दै गर्दा र सुदूरपश्चिमबाट अधिकभन्दा अधिक आम सुदूरपश्चिमका आम दिदी बहिनी दाजुभाइ तथा तपाईँको सबै सर्वसाधारणले सहयोग गर्नुपर्छ भनेर लाग्दै गर्दा कस्तो प्रकारको प्रतिक्रिया पाइराख्नु भएको छ अहिले?
हजुर एकदम सबैले अब जस्तै अब मलाई माया गर्ने एज अ सुदूरपश्चिममा मात्र छैनन् होइन, देश विदेशमा हुनुहुन्छ, पूर्वमा हुनुहुन्छ, सबै ठाउँ एकदम व्यापक छ भनौँ। सबैले सबै ठाउँबाट मलाई सपोर्टको फोनहरू, कलहरू होइन, म्यासेजहरू आइरहेको हुन्छ। एकदमै मलाई मेरो सपोर्टरहरू यति छ भनेर मलाई थाहा पनि थिएन होइन। तर जब चाहिँ हामीहरू एउटा क्याम्पमा हुन्छौँ, ताकि हामीहरूलाई कसैले चिन्दैन त्यतिखेर, अब हामीहरू कसैले चिन्दैन, तर हामीहरूलाई धेरैले फलो गरिरहेको हुन्छ। क्याम्पमा अब बाहिर जान अलाउड हुन्न होइन, बाहिर बस्न अलाउड हुन्न, एउटा क्याम्प हुन्छ, त्यसैमा नै हामीले बसेर आफ्नो रिहर्सल गर्ने, ग्रुमिङ क्लासहरू लिने, प्र्याक्टिस गर्ने भइरहेको हुन्छ। सो अब एक्कासी बाहिर निस्किँदाखेरि चाहिँ सबैले सोध्नुहुन्छ, ए त्यो है, त्यो चाहिँ नेपाल आइडलको है भनेर त्यो पल गर्दाखेरि चाहिँ एकदम खुसी पनि लाग्छ। र सुदूरपश्चिम एज अ होम टाउन त भइहाल्यो, मेरो आफ्नो घर, आफ्नो ठाउँ, आफ्नो चित परिचित भएको ठाउँ सुदूरपश्चिम त भइहाल्यो। त्योभन्दा बाहेकको पनि सबैले माया गरिराख्नु भएको छ मलाई, पूर्वबाट पश्चिमबाट सबै नेपालभरिमा नै नभएर देश विदेशमा जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, विश्वभरि छरिएर बसिरहनुभएका, उहाँहरूले पनि मलाई एकदमै माया गरिराख्नु भएको छ। सो त्यो मायालाई चाहिँ एकदमै आत्मसात गर्दै चाहिँ अबका आगामी प्रस्तुतिहरूमा अगाडि बढ्नेछु भन्ने मलाई होप छ। सो सबैले हेल्प गरिदिनु होला भन्न चाहन्छु।
रविजी, विशेष गरेर अब नेपाल आइडलमा सहभागिता जनाउँदै गर्दा र विशेष गरेर पूर्ववत रूपमा त्यस्तो कुनै अन्य यहाँले कुनै एल्बम निकाल्नु भएको छ त्यस्तो?
नै अहिलेसम्म मेरो कुनै आफ्नो सङ चाहिँ भएको छैन। अहिले चाहिँ अब अफरहरू चाहिँ आएको छ होइन, ल तपाईँले यो गीत गाइदिनु पर्यो भनेर धेरैले भनिराख्नु भएको छ। सो त्यो सुन्दाखेरि चाहिँ एकदम खुसी छु, ताकि अहिले चाहिँ ल आएको छ है भनेर। अहिले चाहिँ अफिसियल सङ चाहिँ मेरो कुनै पनि छैन।
जे अहिले धेरै जसो अफरहरू आइराखेका छन्। अब रवि ओडलाई साङ्गीतिक क्षेत्रमा अब भित्र्याउनु पर्छ, किनकि रविले बेजोड प्रस्तुति नेपाल साङ्गीतिकको जुन खडेरी रहेको थियो, विशेष गरेर यी खडेरीहरूलाई रवी ओडले अब चिर्न सक्छ भन्ने उनीहरूलाई लागिराखेको छ, विशेष गरेर अफर गरिराखेका छन्।
एकदम एकदम एकदमै अहिले दुई चारजनाले एकदम फोनबाट भयो, म्यासेजहरूबाट भयो, गीत समेत पठाएको छ, यस्तो टाइपको गीत छ, तपाईँले कसरी निभाउनुहुन्छ भनेर आइराखेको छ। अहिले चाहिँ हामी एउटा क्याम्पमा छौँ। सो यो क्याम्पबाट बाहिर आउट या बाहिर हुने बित्तिकै चाहिँ अब केही गीतहरूको कलेक्सनहरू मलाई दिएको छ सबैले, सपोर्टरहरूले एकदम मेहनतले मैले त्यो गीतलाई निभाउनेछु ताकि एउटा अफिसियल सङ चाहिँ आफ्नो क्रिएट गर्न सकौँ र दर्शकहरूमा राम्रो प्रस्तुति दिन सकौँ।
रविजी, विशेष गरेर यति बेला दसैँको सिजन चलिराखेको छ, रमझम छ र विशेष गरेर यो दसैँको उपलक्ष्यमा पनि केही प्रस्तुति विशेष गरेर यहाँले नेपाल आइडलको सिजनमा समेत प्रस्तुत गर्नुभएको थियो, बेजोड प्रस्तुति।
एकदमै एकदम मैले चाहिँ अहिले भर्खरै हामीहरूको गएको एपिसोडमा नै मैले गएको शुक्रबार नै मैले अब दसैँ विशेष कार्यक्रममा चाहिँ केही एउटा पर्फर्मेन्स गरेको थिएँ ताकि सम्पूर्ण नेपाली जनहरूको महान पर्व दसैँ, जुन चाहिँ अब नेपाल जस्तै हाम्रो अब आफ्नो देशमा धेरैले मनाउन सक्नुभएको छैन गीतहरू, अब जस्तै विदेशमा बस्नुभएको दाजुभाइहरूले विदेशमा नै दसैँ मनाइराख्नु भएको छ होइन, त्यहाँ मनाउँदाखेरि पनि एकदम खुसी लागेको हुन्छ किनभने हाम्रो दसैँको एउटा दसैँ कसरी मनाइन्छ भन्ने कुराहरू पनि विदेशका मान्छेहरूलाई पनि थाहा होस् होइन, उहाँहरूले उसरी मनाइराख्नु भएको छ, एकदम खुसी लाग्छ ताकि नेपाली दाजुभाइहरू एकदम विश्वभरि छरेर बस्नुभएको छ, उहाँहरूले आफ्नो तरिकाले दसैँ सेलिब्रेट गरिराख्नु भएको छ, त्योमा खुसी लाग्छ भनेर मैले एउटा सङ त्यता चाहिँ प्रस्तुत गरेको थिएँ। एकदम खुसी भयो त्यो चाहिँ, एकदम त्यसको रेस्पोन्स पनि राम्रो पाइराखेको छु, सम्पूर्णले मन पराइदिनु भएको छ।
त्यो गीत गुनगुनाउन सकिने परिस्थिति त्यस्तो छ कि आम श्रोताहरूको जिज्ञासा पनि हुन सक्छ किनकि दसैँको सिजन छ।
ए एकदम एकदमै सबै एकदम मैले चाहिँ बुगलान फिल्मको गीत गुनगुनाएको थिएँ। सो त्यो चाहिँ अहिले गुनगुनाउन चाहन्छु। त्यतिखेर चाहिँ मैले प्लेटफर्ममा चाहिँ नेपाल आइडलको प्लेटफर्ममा चाहिँ पर्फर्म गरेको थिएँ। अहिले चाहिँ हजुरहरू समक्ष सानो टुक्रा सुनाउन चाहन्छु। चरी ररी ररी रै चरी ररी ररी रै चरी ररी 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 रै चरी ररी ररी रै चरी ररी ररी रै चरी ररी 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 रै। वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। अहिले चाहिँ अब धानको बालाहरू है, कोदो पनि फुलिरहेछ, यसैसँग रिलेटिभ सङ यो सबै समय प्रस्तुत गरेको छु। आशा छ नेपाल आइडलमा मैले गाएको छु। अहिले चाहिँ यति गुनगुनाउन चाहे।
रविजी, योभन्दा पहिलाको नेपाल आइडलको विभिन्न सिजनहरूमा आफ्नो प्रस्तुति प्रस्तुत गरिरहँदा को चरण र अबको चरणलाई विशेष गरेर विश्लेषण गर्दै गर्दा के कसरी यहाँले अब निहाल्नु भएको छ, आगामी चरणहरूलाई कसरी सोच्नु भएको छ र आगामी चरणहरूको विषयमा के भन्न चाहनुहुन्छ? विशेष गरेर कतिको अप्ठ्यारो छ आगामी चरणहरू?
एकदम जति एकदमै नेपाल अधिराज्यभरिको नै मान्छेहरूले अब एउटा सपना बोकेको हुन्छ कि नेपाल आइडलमा गएर चाहिँ म एकदम बेस्ट गरौँ होइन, त्यताबाट पनि अब छानिँदै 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 टप 12सम्म म आफ्नो मेहनतलाई आइपुगेँ। सो टप 12बाट चाहिँ सम्पूर्णले मलाई मन पराइदिएर चाहिँ टप 9मा परेको छ। यो आगामी जस्तै अब मान्छेहरू चढ्दै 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 जान थाक्छ होइन, त्यो थकाइको महसुस त्यतिखेर थाहा हुन्छ जब त्यो आफ्नो गन्तव्यमा पुग्छ। त्यो थकाइको त्यो मेहनत एकदमै हुन्छ ताकि अहिलेको पछिल्लो राउन्डहरूको चुनौती पनि एकदमै कडा थियो र आगामी आउने चुनौतीहरू एकदम झन् कडा छ भन्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णको आशीर्वाद मलाई परोस् होइन, सबैले मलाई माया गरोस् भन्न चाहन्छु। तपाईँहरूको आशीर्वादले नै म अगाडि आगामी चरणहरू पास हुन सक्छु। त्यही हो, अब जो जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आफ्नो तरिकाले दसैँ मनाउनुहोस्।
बसिरहनुहोस् भन्न चाहन्छु।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
हजुर,
विशेष गरेर रवी ओडलाई आगामी सिजनको चरणमा प्रवेश गराउनुका निमित्त, अगाडि बढाउनुका निमित्त, नेपाल आइडल बनाउनुका निमित्त
भोट गर्दै गर्नुहोस् होला एकदम।
भोट गर्दै गर्नुहोस्। जसका निमित्त विशेष गरेर आफ्नो मोबाइलको म्यासेज बक्समा गएर
मोबाइलको म्यासेज बक्समा गएर 10 टाइप गरी त्यसलाई 31009 मा सेन्ड गर्नुहोस् र अनलाइनबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ। देश विदेशमा सम्पूर्ण जो जहाँ हुनुहुन्छ, जतासुकै हुनुहुन्छ, नेपाल आइडल सिजन 2 को एप आउँछ, त्यो एपको नाम चाहिँ respect and rise app download गरेर तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ।